नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश 6 को मुख्यमन्त्रीको विवाद माओवादीले टुङ्गो लगायो। औपचारिक घोषणा भने बिहिबार गरिने। राष्ट्रिय सभा निर्वाचन देशभर लगायत सुर्खेतमा पनि सम्पन्न। निर्वाचन सकिए लगतै मतगणना भएको निर्वाचन आयोगको भनाई। संघीय संरचनामा पनि सबै जिल्लामा प्रमुख जिल्ला अधिकारी सीडीओ रहने, अर्धन्यायिक अधिकार सहित जिल्लामा सीडीओ राख्ने गृह कार्य सरकारले थाल्यो। सरकारले सुन्तला जोन घोषणा गरेको जाजरकोटमा यस वर्ष 8 करोड बढीको सुन्तला फल्यो। गत वर्ष भन्दा सुन्तलाको मात्रा घटे पनि मूल्य बढेको कृषकको भनाई। अब खबर विस्तारमा। प्रदेश 6 को मुख्यमन्त्रीको विवाद माओवादीले टुङ्गो लगाएको छ। पूर्व ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीलाई मुख्यमन्त्री बनाउन सबै नेताहरू सहमत भएपछि विवाद टुङ्गिएको हो। शाही कालीकोट प्रदेश सभा खबाट निर्वाचित सांसद हुनुहुन्छ। नेताहरू पूर्व गृहमन्त्री जनार्दन शर्मा, प्रदेश इन्चार्ज शक्ति बहादुर बस्नेत र संयोजक माया प्रसाद शर्माले मुख्यमन्त्रीको टुङ्गो लगाएका हुन्। तर औपचारिक घोषणा भने बिहिबार मात्रै गरिने जनाइएको छ। अनौपचारिक छलफल भएको हो। छलफलबाट महेन्द्र बहादुर शाहीका नाममा सहमति भएको छ। एक नेताले भने बिहिबार दलको बैठकबाट औपचारिक घोषणा हुन्छ। यसअघि महेन्द्र शाही र नरेश भण्डारी पक्ष विपक्षमा विभाजित भएकाले मुख्यमन्त्रीको टुङ्गो लाग्न सकेको थिएन। माओवादीले प्रदेश 6 र 7 मा मुख्यमन्त्री पाएको थियो। प्रदेश 7 मा यसअघि नै डोटीका त्रिलोचन भट्ट सर्वसम्मत चयन भइसक्नु भएको छ। प्रदेश नम्बर 6 मा राष्ट्रिय सभा सदस्यको लागि मतदान सम्पन्न भएको छ। यो प्रदेशमा स्थानीय जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख र गाउँपालिका अध्यक्ष उपाध्यक्ष गरेर 158 र प्रदेश सांसद 40 जना र 198 जना मतदाता रहेका थिए। सबै मतदाताले उत्साहका साथ मतदान गरेको निर्वाचन अधिकृत मेदिनी प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँले चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सफल भएको बताउनुभयो। सर्वदलीय बैठक बसेर 4 बजेदेखि मतगणना सुरु गरिएको उहाँले जानकारी दिनुभयो। प्रदेश नम्बर 6 को मतदान सुर्खेतको वीरेन्द्रनगर स्थित जिल्ला निर्वाचन कार्यालयको भवनमा भएको थियो। 48 मतभार भएका प्रदेश सांसद र 18 मतभार भएका स्थानीय जनप्रतिनिधिले छुट्टा छुट्टै लाइनमा बसेर मतदान गर्ने व्यवस्था गरिएको थियो। स्थानीय जनप्रतिनिधि र प्रदेश सांसदका लागि दुईवटा मतदान केन्द्र तोकिएको थियो। प्रदेश नम्बर 6 बाट 8 राष्ट्रिय सभा सदस्यका लागि 12 जनाको उम्मेद्वारी रहेको छ। वाम गठबन्धनको तर्फबाट एमाले 5, माओवादी केन्द्रले 3 र नेपाली कांग्रेसको तर्फबाट 4 जनाले उम्मेद्वारी दिएका छन्। वाम गठबन्धनको महिला सदस्यमा एमालेका नन्दा चपाई र कविता बोगटी, खुल्ला सदस्यमा ठगेन्द्र पुरी र भैरव सुन्दर श्रेष्ठ, अल्पसंख्यक वा दलित कोटाबाट नरपति लुहारले उम्मेद्वारी दर्ता गराउनु भएको थियो। माओवादीबाट अपाङ्ग कोटामा जीवन बहादुर बुढा, खुल्ला सदस्यमा काली बहादुर मल्ल र महिला सदस्यमा युटोल लामाले उम्मेद्वारी दिनुभएको छ। यस्तै कांग्रेसबाट अपाङ्ग कोटामा गोपाल प्रसाद शर्मा, खुल्ला सदस्यमा विष्णु बहादुर शाही, महिला सदस्यमा सूर्यदेवी मल्ल र दलित कोटाबाट मित्रलाल सार्कीले उम्मेद्वारी दर्ता गराउनु भएको थियो। खबर अझै बाँकी छन्, अहिलेलाई भने छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। संघीय संरचनामा पनि सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओ रहने भएका छन्। केन्द्रीय सरकारको प्रतिनिधिका रूपमा सबै जिल्लामा सीडीओ राख्ने गृह कार्य सरकारले थालेको छ। गृह मन्त्रालयले अहिलेको जस्तै अर्धन्यायिक अधिकार सहित जिल्लामा सीडीओ राख्ने प्रस्ताव गरेको छ। स्थानीय सुरक्षा तथा व्यवस्थापन ऐन मार्फत संघीयतामा पनि सीडीओ राख्न लागि हो। उक्त ऐनलाई अध्यादेशकै रूपमा ल्याउने तयारी भइरहेको छ। हालको स्वायत्त शासन ऐनलाई विस्थापन गर्ने गरी नयाँ ऐन ल्याउन लागि हो।
स्थानीय सुरक्षा तथा व्यवस्थापन ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको गृह मन्त्रालयकी सहसचिव निर्मला अधिकारीले बताउनुभयो। ऐनमा अहिले जस्तै सबै जिल्लामा सिडिओ राख्ने प्रस्ताव गरिएको उहाँको भनाइ छ। ऐनको मस्यौदामा उल्लेख भए अनुसार जिल्लामा खटिने सिडिओहरू केन्द्रबाट खटिनेछन्। संविधानले स्वायत्तता सहितको संघीयताको परिकल्पना गरेकाले यसरी केन्द्रबाट सिडिओ खटाउँदा अधिकार क्षेत्र बाँझिन सक्ने कतिपयको चिन्ता छ। संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएको छ। सदन मार्फत ऐन ल्याउँदा सांसदहरूले सिडिओको अधिकार कटौती गर्न सक्ने भएकाले कर्मचारीहरूले अहिले हतार हतार अध्यादेश मार्फत नै ऐन ल्याउन लागेको पाइन्छ। महत्वपूर्ण विषयमा विस्तृत छलफल नै नगरी ऐन बनाउनु गलत हुने धारणा गृहकै केही अधिकारीको छ। सरकारले सुन्तला जोन घोषणा गरेको जाजरकोटमा यस वर्ष 8 करोड 16 लाख बढीको सुन्तला फलेको छ। जिल्ला कृषि विकास कार्यालयको वार्षिक प्रतिवेदन अनुसार जिल्लाको कुल 392 हेक्टर जग्गामा लगाइएका बोटहरूमा 1632 मेट्रिक टन सुन्तला फलेको छ। जिल्ला कृषि विकास कार्यालयका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत डाक्टर श्रीराम घिमिरेले यस वर्ष जिल्लामा 8 करोड 16 लाखको सुन्तला फलेको बताउनुभयो। उहाँले गत वर्ष भन्दा सुन्तलाको मात्रा घटे पनि बिक्री गरेर कमाई हुने मूल्य भने बढेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष जिल्लामा 1760 मेट्रिक टन अर्थात 7 करोड बढीको सुन्तला फलेको थियो। यस वर्ष मात्रा कम भए पनि मूल्य बढेको कारण किसानहरूले यस वर्ष बढी मूल्य जम्मा गर्न सफल भएको उहाँको भनाइ छ। कार्यालयका अनुसार जिल्लाको कुसे गाउँपालिका 5 दमदालामा सबैभन्दा बढी सुन्तला फलेको छ। दमदालामा 142 हेक्टरमा 606 मेट्रिक टन अर्थात 3 करोडको सुन्तला फलेको वरिष्ठ अधिकृत डाक्टर घिमिरेले बताउनुभयो। त्यस्तै डाँडा गाउँ, खलङ्गा, झाप्रा लगायतका गाउँहरूमा पनि सुन्तला फलेको घिमिरेको भनाइ छ। सुन्तलाको बिरुवामा किराको आक्रमणले सुक्ने रोग लाग्नु, स्वस्थ बिरुवाको अभाव हुनु र सुन्तला खेती अझै व्यवस्थित नहुनुले यस वर्ष भने जति सुन्तला उत्पादन हुन नसकेको दमदालाका किसान शक्तिबहादुर ओलीले बताउनुभयो। उहाँले सडक, सिंचाई र ढुवानीका कारण सुन्तला व्यवसायबाट आफूहरूले भने जस्तो लाभ लिन नसकेको बताउनुभयो। सरकारले जाजरकोटलाई यसै वर्षदेखि प्रधानमन्त्री आधुनिक कृषि परियोजना अन्तर्गत सुन्तला जोन घोषणा गरेको छ। सुन्तला खेतीलाई व्यावसायिक बनाउन, सुन्तलाको बजार प्रवर्धन गर्न र सुन्तला उत्पादनलाई विकसित बनाउन विभिन्न गतिविधिहरू गर्ने सरकारले जिल्लालाई सुन्तला जोन घोषणा गरेको परियोजनाको जाजरकोट इकाई प्रमुख टंकप्रसाद रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले जिल्लाको कुसे गाउँपालिकाका सबै ओडा, भेरी नगरपालिकाको ओडा नम्बर 2 र नलगाड नगरपालिकाको ओडा नम्बर 3 लाई सुन्तला जोन अन्तर्गत राखेको छ। जिल्लामा सुन्तला खेतीलाई व्यवस्थित र आधुनिक र व्यावसायिक बनाउन सके 50 करोडको सुन्तला फलाउन सकिने जिल्ला कृषि विकास कार्यालयका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत डाक्टर घिमिरेले बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश 6 को मुख्यमन्त्रीको विवाद माओवादीले टुङ्गो लगायो। औपचारिक घोषणा भने बिहिबार गरिने। राष्ट्रिय सभा निर्वाचन देशभर लगायत सुर्खेतमा पनि सम्पन्न। निर्वाचन सकिए लगत्तै मतगणना भएको निर्वाचन आयोगको भनाई। संघीय संरचनामा पनि सबै जिल्लामा प्रमुख जिल्ला अधिकारी सिडिओ रहने, अर्धन्यायिक अधिकार सहित जिल्लामा सिडिओ राख्ने गृह कार्य सरकारले थाल्यो। सरकारले सुन्तला जोन घोषणा गरेको जाजरकोटमा यस वर्ष 8 करोड बढीको सुन्तला फल्यो। गत वर्ष भन्दा सुन्तलाको मात्रा घटे पनि मूल्य बढेको कृषकको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।